ए बहिनी, पानी ल्याउनु त, पानी साह्रै तिर्खा लाग्यो।
ल ल दाइ, एकछिन पर्खनुहोस् है।
ल ल, अलिक छिटो गर्नु है।
पानी खाएर गिलास यहीँ राख्नुहोस् है दाइ।
ल ल, हस् बहिनी। साह्रै तिर्खा लाग्यो, पानी त खानु पर्यो। पानी पनि यति धेरै टाढा किन राखिदिनु पर्यो र? मानवता त मानवतै हो नि, काटे रगत रातै आउँछ सबैको, त्यही पनि के गर्ने गर्मीमा। भगवान्ले मान्छे त दुइटा बनाएका हुन्, रगत रातै हो, त्यही पनि यो संसारमा छुवाछुत अझै हटेको छैन। ठिकै छ।
दाइ, बाख्रालाई अलिकति घाँस हालिदिनु है, मेरो अरू पनि काम छ, मैले भ्याइनँ।
ए ल ल, हुन्छ हुन्छ बहिनी, हुन्छ हुन्छ। के गरेको होला, गिलास पनि छोइदो रहेछ। ल ल, बाख्रालाई हाल्न पऱ्यो नि घाँस। ल ल ल ल ल, खाऊ त खाऊ बाख्रा, ल खाऊ। यो जमानामा काम नछुइँदो रहेछ, पानी छुइँदो रहेछ, त्यसरी त भन्छ पानीको रेखा। किन रेखा कसले बनायो होला है? ल खाऊ खाऊ।
दाइ, खाजा खान आउनु।
ए ल ल बहिनी, ल आएँ ल।
त्यही बस्नु, त्यही बस्नु, म त्यही ल्याइदिन्छु।
ए ल ल ल बहिनी,
दाइ, आज आमाले भन्नुभएको जसरी पनि पैसा ल्याउने रे।
पैसा लाने अरे। ल ल, म बहिनीसँग पैसा माग्छु कि, एकछिन बस्दै घर है। ल पख है त, ल ल, म बहिनीसँग पैसा माग्छु, ल आइजाम, पैसा मागेर जान्दा है। ए बहिनी, ए पैसा चाहिएको थियो अलिकति।
हजुर दाइ। हजुर छोरी, दाइलाई लगेर पैसा देऊ है।
ल नानी, पैसा पाइयो, तिमीलाई पनि थोरै खेलाउने कुरा किनिदिन्छु, आमालाई पनि दिनु, ल जानु है।
बाबु किन निराशै भएको?
त्यहाँ पल्लो घरको बहिनीले खाजा खान बोलाएको थियो, अनि यसो जाँदाखेरि अलि उता बसेर खा भन्नुभयो, त्यही भएर मलाई अलिकति मन दुख्यो कि आमा।
हाम्रो पालामा झन् कस्तो थियो, अलि कम भयो।
के हाम्रो चाहिँ काम चल्ने, मैले चाहिँ घाँस काटेर त्यो बाख्रालाई हालिदिँदा त्यो नछोइने, मैले दाउरा बोकेर ल्याएर कुँडो पकाइदिँदा त्यो कुँडो चाहिँ चल्ने, मैले चाहिँ अनि घाँस काटिदिँदा चल्ने, अनि उहाँलाई चाहिँ मेरो चाहिँ केही अरू थोक चाहिँ नचल्ने हो र यो संसारमा? के हामी त्यति साह्रो चाहिँ गिरेको मान्छे हो र? हामी पनि त मान्छे हो नि, हाम्रो पनि काटे रगत नै आउने हो, उहाँहरूको पनि काटे रगत नै आउने हो, रातो रातो नै हो सबैको।
त्यो बाबु अहिले यस्तै नै चलेको छ, के गर्ने, समयले सबै ठिक बनाउँछ।
त्यही त के आमा, अब यो संसारमा हामीभन्दा हाम्रो कामलाई बढी हेर्दा रहेछन्। ठिकै छ, अब समयले परिवर्तन गर्ला त्यो भन्ने आशा छ मलाई पनि।
पहिला त हाम्रो पालामा त छुट्टा छुट्टै धारा थियो, अहिले त एउटै धारामा सबैले खाइराखेको छौँ।
त्यही त, मानवताको सोच नै सबैभन्दा ठुलो हतियार हो। यो सोचलाई परिवर्तन नगरेसम्म मानव जाति कहिले पनि परिवर्तन हुँदैन। ठुलो सानो सबै एउटै हो, होइन आमा?
भगवान्ले बनाएको दुईटा नर र नारी भन्छ, यो जात चाहिँ मान्छेले नै बनाएको। त्यसैले हाम्रो सोच परिवर्तन गर्न मैले देख्छु जरुरत लाग्छ मलाई चाहिँ। सबैजनालाई नमस्ते।
नमस्ते।
यो भिडियो मुख्य बनाउनुको उद्देश्य चाहिँ सामाजिक संवेदनशीलको लागि बनाइएको। यसमा कसैको जीवनमा मेल खाए हामी क्षमा चाहन्छौँ र कति गाउँघरमा चाहिँ देखेको अब होइन, यो चाहिँ एउटा अब भनौँ न एउटा सामाजिक अब एउटा घटनै जस्तै हो यो। ठुलो जातलाई र सानो जातको बारेमा मैले बनाएको छु। अब विशेष गरी ठुलो जातलाई अब सानो जातको सबै कुरा चल्छ, जस्तै काम चल्छ होइन, अब कुँडो पानी गाईबस्तुको गोठ गोठालो सबै चल्छ। तर त्यो सानो जातको चाहिँ अब पानी चल्दैन, उनीहरूको भित्र पस्न पाइँदैन होइन। यो कतिपय गाउँघरमा मैले देखेको छु होइन, मैले मेरो आँखाले प्रत्यक्ष देखिरहेको छु यो छ। अनि यसलाई चाहिँ हामीले अन्त गर्नको लागि यस्तो चाहिँ होइन, मानवता सबै बराबर हो। ठुलो जातको काटे पनि रातै रगत आउने हो, सानो जातको काटे पनि रातै रगत आउने हो भन्ने हिसाबले चाहिँ यो भिडियो बनाइएका छौँ। अनि यो भिडियोलाई चाहिँ अनर्थ नलिदिनु होला र सबैले चाहिँ राम्रो रूपमा हेरिदिनु होला। हस्त, धन्यवाद।